ज्ञानु राई। यस मुहिङगुङ औँसीमाङ फाल्गुनन्द मिङसो माङहिमको भौतिक संरचना तथा पूर्वाधार पुनर्निर्माण व्यवस्थापन समितिको म सचिव। यस मुहिङगुङ औँसीमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिमको समुद्घाटन तथा पामाङ मामाङज्यूहरूको ऐतिहासिक मुखारबिन्दुबाट आशीर्वचन श्रवण गर्नको निमित्त यही कार्तिक 25 गते हुन गइरहेको यस केराबारी गाउँपालिका वार्ड नम्बर 7 मुगुमा अवस्थित यस मुहिङगुङ औँसीमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिमको प्राङ्गणमा यो कार्यक्रम सुसम्पन्न भइरहेको छ। त्यसैले जति पनि देश विदेशमा रहनुभएका सम्पूर्ण किराँत धर्मावलम्बीहरू, गैर किराँतीहरू, विभिन्न व्यापारिक शैक्षिकदेखि लिएर चाहिँ विभिन्न तह र तब्कामा रहनुभएका विभिन्न धार्मिक तथा राजनीतिक क्षेत्रका प्रतिनिधि तथा पदाधिकारीहरूलाई यस हाम्रो मुहिङगुङ औँसीमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिमको यो विविध बृहत समारोह कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। सेवारो, म ज्ञानु राई। यस मुहिङगुङ औँसीमाङ फाल्गुनन्द मिङसो माङहिमको भौतिक संरचना तथा पूर्वाधार पुनर्निर्माण व्यवस्थापन समितिको म सचिव। यसरी नै यतिखेर यो पूर्वी नेपालको 1 नम्बर प्रदेश कोशी अञ्चल उत्तरी मोरङ जिल्ला केराबारी गाउँपालिका वार्ड नम्बर 7 मा अवस्थित यस मुहिङगुङ औँसीमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिमको प्राङ्गणमा यतिखेर हामी उभिराखेको छौँ, हामी बसिराखेको छौँ, यहाँ हामी भेला भइराखेको छौँ। यसको वास्तवमा यस माङहिम कसरी यहाँनिर स्थापना गरियो, यो क्षेत्रमा किराँत धर्म कसरी चाहिँ यहाँनिर चाहिँ विस्तार भयो र यो क्षेत्रमा किराँत धर्म कसरी चाहिँ यो वृद्धि र विकासमा गएर चाहिँ यतिखेर यो अवस्थामा आइपुग्यो भन्ने सन्दर्भमा म अलिकति ऐतिहासिक कुराहरूलाई म जोड्न चाहन्छु। यसमा महागुरु फाल्गुनन्द लिङदेनज्यूको then जोडिएको छ, उहाँको जीवनी जोडिएको छ यो माङहिम यहाँ स्थापना हुनुको निमित्त। महागुरु फाल्गुनन्द लिङदेनज्यू पूर्वको मेची पाँचथर मेची अञ्चलदेखि पाँचथर जिल्ला हुँदै यसरी नै धनकुटा तेह्रथुम धनकुटा जिल्ला हुँदै काठमाडौँसम्मको पैदल यात्रा हिँड्ने क्रममा उहाँ जतिखेर पनि धनकुटा जिल्लाको डाँडा बजार गाविस ओडाडे भन्ने ठाउँमा उहाँ आइपुग्नुहुन्थ्यो। उहाँको दैनिक अथवा उहाँको यात्राको क्रममा त्यो क्षेत्रमा उहाँ एक दिन बस्ने गर्नुहुन्थ्यो। उहाँ पाँचथरको लब्रीकुटीदेखि हिँड्दै आउने क्रममा उहाँले त्यो क्षेत्रदेखि यसरी नै काठमाडौँसम्म हिँड्ने क्रममा उहाँले जतिखेर पनि उहाँले धर्म प्रचारको निमित्त, धर्मको ज्ञानगुणको प्रचारको निमित्त जति पनि विकृति र विसङ्गतिभित्र रुमालिएर रहेका अधिकांश किराँती तथा गैर किराँतीहरूलाई सही मार्ग सही दिशामा डोर्याउनुको निमित्त उहाँले यो किराँत धर्म भाषा लिपि संस्कार संस्कृतिको विषयलाई लिएर चाहिँ उहाँ धर्म प्रचार गर्दै हिँड्ने क्रममा धनकुटा जिल्लाको डाँडा बजार गाविस ओडाडे भन्ने ठाउँमा चाहिँ उहाँ आइपुग्नुहुन्थ्यो। त्यतिखेर महागुरु फाल्गुनन्द त्यहाँ किन आउनुहुन्थ्यो त भन्ने सन्दर्भमा चाहिँ महागुरु फाल्गुनन्द त्यो क्षेत्रमा आउनु भनेको नै उहाँसँगको एउटा उहाँको पल्टनमा साथी हुनुहुन्थ्यो जयमान चबेगु। जयमान चबेगु साथी हुनुहुन्थ्यो। त्यतिखेर उहाँ पूर्वदेखि पश्चिमतिर जाने क्रममा त्यहाँनिर जयमान चबेगु उहाँको साथी भएकोले उहाँको साथीको घरमा उहाँ आइपुग्नुहुन्थ्यो। त्यसरी नै महागुरु फाल्गुनन्दकै हातबाट चाहिँ उहाँ किराँत धर्ममा प्रवेश गरेको हुनाले पनि उहाँ त्यहाँ आएर बस्नुहुन्थ्यो। त्यसैले त्यही बस्ने क्रममा त्यहाँनिर आइसकेपछि उहाँ जतिखेर पनि आउनुहुन्थ्यो त्यतिखेर चाहिँ एउटा सेवा पूजापाठ गर्ने गर्नुहुन्थ्यो। त्यसरी नै पूजापाठ गर्ने क्रममा एउटा सानो कुटी, एउटा माङ्हिम निर्माण गर्नुभएको छ। त्यो माङ्हिममा म पनि त्यहाँनिर सेवा साभा भएर चाहिँ म गएर चाहिँ त्यहाँ मैले सेवा पनि गरिदिएको छु। म सेवा साभा भएर म त्यो क्षेत्रमा गएको छु, मैले सेवा गरेको छु। त्यतिखेर महागुरु फाल्गुनन्दज्यूले चाहिँ चरु पोलेको त्यो त्यहाँको जुन चरु पोलेको ठाउँहरू सुरक्षित छ, त्यो एकदम संरक्षक छ। त्यो माङ्हिमहरू पनि एकदम संरक्षक, धेरै राम्रो छ। त्यहाँनिर जाँदाखेरि एउटा छुट्टै आनन्दहरू पनि आउँछ। उहाँसँग क्रमबद्ध तरिकाले भेट्ने र उहाँसँग त्यहाँनिर आएर चाहिँ सेवा पूजापाठ गर्ने क्रम सँगसँगै 2005 सालमा महागुरु फाल्गुनन्दभन्दा केही समय पछाडि उहाँ पनि देहान्त हुनुभयो, जयमान चबेगु। यसरी नै जयमान चबेगु देहान्त भइसकेपछि त्यो क्षेत्रदेखि यो केराबारी गाउँपालिकामा उहाँको छोरा कृष्णजोत चबेगु, कृष्णजोत चबेगुको कान्छा छोरा बालनन्द चबेगु, उहाँ चाहिँ बालनन्द चबेगु चाहिँ महागुरु फाल्गुनन्दकै चेला भएको हैसियतले पनि उहाँमा भित्र पसिसकेको थियो। उहाँ चाहिँ किराँत धर्मको भाषा, लिपि, संस्कार, संस्कृति को बारेमा उहाँ डुबिसक्नु भएको थियो। उहाँले यो क्षेत्रमा आउँदाखेरि विक्रम सम्वत 2028 सालमा चाहिँ त्यो धनकुटा डाँडा बजार गाविसबाट चाहिँ ओडाडेबाट चाहिँ 2028 सालमा यो केराबारी गाउँपालिका वार्ड नम्बर 7मा, पहिले चाहिँ केराबारी गाविस वार्ड नम्बर 8 थियो, पछाडि गाउँपालिका 7 बन्यो। त्यसरी 2028 सालमा आउनु भएको। 2028 सालमा यो क्षेत्रमा आइसकेपछि निरन्तर 2037 सालसम्म चाहिँ उहाँले पूजापाठ गर्नु साप्ताहिक रूपमा माथि धनकुटाको डाँडा बजारको माङ्हिममा महागुरु फाल्गुनन्द प्रत्यक्ष उपस्थित रहेर निर्माण गर्नुभएको माङ्हिममा उहाँ चाहिँ यो क्षेत्रदेखि जानुहुन्थ्यो। त्यसरी नै 2028 सालदेखि 37 सालसम्म, 37 सालमा चाहिँ उहाँले यहाँनिर एउटा यो धेरै उकालो ओह्रालो गर्ने भएकोले गर्दाखेरि पनि उहाँले यो क्षेत्रमा चाहिँ एउटा माङ्हिम, एउटा कुटी निर्माण गर्नुभयो। 2037 सालमा यहाँ स्थापना गर्नुभयो यो माङ्हिम। 2037 सालमा स्थापना गरिसकेपछि यो क्षेत्रका धेरै धेरै किराँतीहरू हेर्दाखेरि चाहिँ अब सबै किराँती हुनुहुँदो रहेछ, तर धर्ममा चाहिँ हिन्दूसँग चाहिँ मेल खाने, हिन्दूको कति पनि धर्महरू चाहिँ मानिराखेको अवस्थामा उहाँले यो क्षेत्रमा यस माङ्हिम निर्माण गरिसकेपछि यहाँनिर पूजापाठ गर्ने सुरु भइसकेपछि त्यतिखेरको कालखण्डमा यहाँको सबैले हेऱ्यो देख्यो, सबैले हेर्नुभयो देख्नुभयो र यसरी नै यो ठाउँमा यसरी किराँत धर्म विस्तार हुँदैछ, यो साधु सन्तले चाहिँ यसरी चाहिँ यहाँ सत्याङमाहरूले चाहिँ यसरी एउटा मन्दिर बनाएको छ अरे, यो चाहिँ यस्तो छ अरे उस्तो छ अरे, हरेक कुराहरू चाहिँ ऐतिहासिक कुराहरू छ त्यसभित्र। म अलिकति संक्षिप्तलाई जोडेँ। त्यसरी यहाँनिर चाहिँ त्यो निर्माण गरिसकेपछि सबैले अध्ययन अनुसन्धान गरे, हेरिसकेपछि 2037 सालमा उहाँले स्थापना गर्नुभयो। 37 सालदेखि निरन्तर उसले व्यक्तिगत रूपमा चाहिँ यो माङ्हिम निर्माण गरेर मुहिङ्गोङ अङ्सीमाङ फाल्गुनन्द मिङसो माङ्हिम निर्माण गरेर चाहिँ उहाँले पूजापाठ गर्दै आउनुभयो। त्यो आउने क्रममा सबैले देखिसकेपछि आहा हामी राई लिम्बू यो हाम्रो सिङ्गो किराँत जातिहरूको धर्म कर्म संस्कार संस्कृतिहरू यसरी मनाउनु पर्ने रहेछ भनेर चाहिँ उहाँहरूले सबैले देखिसकेपछि उहाँ एक प्रकारको आकर्षित भइसकेपछि यो धर्मलाई हामी पनि अँगाल्नुपर्छ, यो धर्ममा हामी पनि एक्टिभ हुनुपर्छ, हामी यो धर्ममा चाहिँ प्रवेश गर्नुपर्छ भन्ने सबैको मनमा जागिसकेपछि उहाँले निरन्तर रूपमा चाहिँ प्रचार प्रसार गर्ने क्रममा सबैमा जागेपछि बिस्तारै बिस्तारै यहाँनिर चाहिँ धर्ममा प्रवेश हुँदै सङ्ख्या बढ्दै गयो। यसरी बढ्दै जाने क्रममा अलिकति हाम्रो पूर्व क्षेत्रमा किराँत धर्मको एउटा बहुलता, एउटा जनसङ्ख्या हिसाबले पनि वृद्धि र विकास हुँदै जाने क्रममा 2062 सालसम्म 62 सालसम्म व्यक्तिगत चलाउँदै आउनुभयो। 2062 सालदेखि चाहिँ यो क्षेत्रमा किराँत धर्म धेरै विकासहरू भइसकेको थियो। धेरै धेरै नै वृद्धि र विकास भएपछि त्यहाँदेखि हामीलाई लु मैले व्यक्तिगत चलाउँदिनँ, यत्रो धेरै भइसक्यौँ हामी, एउटा सामूहिक ढङ्गले चलाउनुपर्छ यसलाई, हामी सबैले हाम्रो साझा सम्पत्ति हो, हाम्रो साझा धर्म हो भनेर उहाँले एउटा यो माघी मन्दिरलाई एउटा साझा, एउटा संस्थागत, एउटा सामूहिक बनाउने एउटा परिकल्पना चाहिँ गर्नुभयो। त्यसो हुँदाखेरि 2062 सालमा यसलाई माङहिम दर्ता गर्ने क्रममा उहाँले एउटा समिति गठन गरेर उहाँ चाहिँ माङ्सेबुङको किराँत हाङ्सा मुजोलो माङहिममा चाहिँ जानुभयो। त्यहाँनिर दर्ता नम्बर 19मा हामीले यहाँ बालनन्द चपेकीज्यूले स्वयं ऊ चाहिँ अध्यक्ष रहेर त्यहाँनिर 19 नम्बरमा दर्ता गरेर आउनु भएको छ 2062 सालमा। 2062 सालमा चाहिँ अब यस माङहिम दर्ता भयो। दर्ता भए पश्चात चाहिँ यो माङहिमलाई दर्ता गरिसके पश्चात त्यहाँदेखि सामूहिक तथा संस्थागत भइसकेपछि त्यतिखेरै महिगोङ अङ्सिमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिम नामाकरण गरेर यस माङहिमलाई संस्थागत गर्नुभएको 2062 सालमा। त्यहाँदेखि क्रमबद्ध रूपमा हाम्रो यो क्षेत्रमा किराँत धर्मावलम्बीहरूको बहुलता अत्यन्तै, जनसङ्ख्या अत्यन्तै वृद्धि र विकास तीव्र गतिमा भयो। 2062देखि लिएर 2078 सालसम्ममा अहिले हामी यो क्षेत्रमा मात्रै जुन यो माङहिममा पूजापाठ गर्नु आउने, यो माङहिममा चाहिँ विविध धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ सहभागी हुने भनेको नै हामी 200 घर छौँ। अहिले सक्रिय रूपमा हामी 200 घर बसेर हामीले यो माङहिममा पूजापाठ गर्छौँ। 200 घरको त हामी 200 घर त यहाँनिर जम्मा हुँदाखेरि त हामीलाई यो सानो माङहिम जुन व्यक्तिगत रूपमा चाहिँ चलाउँदै गरेको एउटा माङहिम त हामीलाई सानो भयो, यो प्राङ्गण नै सानो भयो, यो क्षेत्रफल पनि सानो भयो। तसर्थ यसलाई अलिकति वृद्धि र विकास गर्नुपर्छ। अब हामीलाई धार्मिक तथा सांस्कृतिक विविध कार्यक्रमहरू गर्नको निमित्त हामीलाई ठुलो एरिया, ठुलो क्षेत्र चाहिने भएकोले गर्दाखेरि पनि लु हामीले यो गर्नुपर्छ भनेर एउटा परिकल्पना गरियो। यो क्षेत्रको सबै आम भक्तजनहरूले एउटा सपना बनाउनु भयो, लु योजना बनाउनु भयो, यहाँनिर चाहिँ एउटा माङहिम स्थापना गरौँ, एउटा ठुलो माङहिम स्थापना गरौँ। र माङहिम स्थापना गरिसकेपछि गुरुदेव गुरुमाताजीहरूको हस्तपौलीबाट यस माङहिमलाई चाहिँ समुद्घाटन गरौँ भनेर उहाँहरूको एउटा कल्पना, एउटा उहाँहरूको विचार चाहिँ प्रस्तुत भइसकेपछि त्यो खालको एउटा मेजोरिटी बनाएर हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा 2070 सालदेखि नै हामीले यसलाई एउटा कल्पना बनाइयो, एउटा तयारी बनाइयो। देखि हुँदै हुँदै आउँदाखेरि 2075 साल, 74-75 सालदेखि हामीले यो माङहिमको एउटा निर्माण कार्य सुरु पनि गऱ्यौँ, समिति गठन गरेर। यसरी नै 2078 सालमा हामीले यहाँनिर ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो माङहिम हामीले निर्माण गऱ्यौँ, निर्माण गर्न सफल भयौँ। 2078 सालमा सम्पन्न गरिसकेका छौँ। यतिखेर हामीले दुईवटा माङहिम बनाएको छौँ। यसरी नै 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनज्यूको प्रतिमा पनि लिएर हामीले स्थापना गरेको छौँ, शालिग पनि स्थापना गऱ्यौँ। त्यसरी नै हामीले यसको क्षेत्रफललाई, यो एरियालाई पनि अत्यन्तै ठुलो रूपमा चाहिँ हामीले यहाँनिर जग्गा खरिद गरेर यसको क्षेत्रफल पनि ठुलो बनायौँ। त्यसो गर्दाखेरि हाम्रो भक्तजनहरू चाहिँ अहिले क्षेत्रफल हाम्रो यहाँनिर जम्मा 5 कट्ठाको छ।
कतिको क्षेत्रफल छ अहिले?
5 कट्ठाको क्षेत्रफलमा यस माङहिम चाहिँ हामीले निर्माण गरेको छौँ, स्थापना गरेको छौँ। यसो गर्दाखेरि चाहिँ हाम्रो 200 घर हाम्रो किराँत धर्मावलम्बीहरूले चाहिँ जुनसुकै बेला पनि धार्मिक तथा विभिन्न कार्यक्रमहरू गर्नको लागि चाहिँ यो क्षेत्रमा आएर गर्न सक्नुहुनेछ। त्यो कुनै अब समस्या छैन। हामीले विविध कार्यक्रमहरू गर्न सक्छौँ, धार्मिक अन्तर्गतको कार्यक्रमहरू गर्न सक्ने एरिया बनाएको छौँ। अहिले धेरै राम्रो छ। यसरी नै मन्दिर निर्माण गरिसकेपछि हामीले एउटा हाम्रो जतिखेर पनि हाम्रो बाउ बाजेको पालामा पनि माङहिमहरू मन्दिरहरू चाहिँ निर्माण गरौँ। अब हामी पनि माङहिमै निर्माण गर्ने, भोलि हाम्रो छोरानातिले पनि माङहिमै निर्माण गर्ने, त्यो त सम्भव भएन नि भनेर हामीले माङहिम निर्माण गरिसकेपछि तामाको छाना लगाउँ, यसले पुस्ता नै फाल्छ भन्ने खालको एउटा तयारी भइसकेपछि हामीले यसलाई एउटा तामाको छाना लगाएर दुईटै माङहिममा लाउने हाम्रो तयारी थियो। तर हामीले दुईटामा लाउन सकेनौँ, एउटामा तामाको छाना लगाएको छौँ। हामीले धातुको यो छाना लगाइसकेपछि जस्तापाता लगाएपछि यसले हाम्रो पुस्ताउनै हस्तान्तरण गर्छ। अब मेरो छोरा नातिले, हाम्रो छोरा नातिले फेरि पनि माङ्गिमै बनाउँदै नबसौँ न, अब त हामी त डेभलप भइसक्यौँ, हामी त अगाडि बढ्नुपर्छ, अब किन माङ्गिमै बनाइराख्ने, बनाइसकेपछि हामीलाई पुग्दो एकैचोटि बनाउँ न। योजना भइसकेपछि यहाँको मूल समितिबाट चाहिँ त्यो खालको एउटा र सम्पूर्ण भक्तजनहरूको एउटा सल्लाह सुझाव लिँदाखेरि त्यो खालको तयारी भएपछि हामीले यो निर्माण गर्यौँ। अब निर्माण सुसम्पन्न भइसक्यो। अब समुद्घाटनको कुराहरू आयो। हाम्रो यो जति पनि किराँत धर्म अन्तर्गत भित्रको मठ मन्दिर तथा 16औं राष्ट्र विभूति महागुरु फाल्गुनन्द लिङदेनज्यूको शालिग अनावरण गर्ने अधिकार भनेको वर्तमान किराँत धर्मगुरु मुइङ्गुङ हङ्सीमाङ लिङदेन आत्मानन्द तथा मुइङ्गुङ हङ्सीमामाङ चाँबा पवित्र आङमा लिङदेनज्यूको मात्रै छ, अरू कसैको पनि छैन। त्यो हुँदाखेरि स्वयं उहाँहरूको उपस्थितिमा माङ्गिम समुद्घाटन तथा महागुरु फाल्गुनन्द लिङदेनज्यूको शालिग अनावरण कार्यक्रम हामीले तयारी गर्यौँ। यसरी हुँदाहुँदै यसरी गर्ने क्रममा अब यहीँ आउँदै गरेको 2078 साल कार्तिक 25 गते विश्व किराँतीहरूको विराजमान 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनज्यूको 137औं जन्मजयन्तीको सुवर्ण अवसरमा र विश्व किराँतीहरूको एक दिने महान पर्वको पावन अवसरमा यस मुइगुङ हङ्सीमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिमको समुद्घाटन, 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनज्यूको शालिग अनावरण, यसरी नै पामाङ मामाङज्यूहरूको ऐतिहासिक देवसवार र पामाङ मामाङज्यूको मुखारबिन्दुबाट ऐतिहासिक आशीर्वचन श्रवण गर्ने एउटा अवसर मिल्यो। त्यो वातावरण बन्यो यतिखेर र हामीले यही कार्तिक 25 गते त्यो हाम्रो अत्यन्तै बृहत रूपमा तयारी छ। यो बृहत चाहिँ हाम्रो समारोह यहाँनिर चाहिँ कार्यक्रम तयारी भएको छ यही 2078 साल कार्तिक 25 गते। यो क्षेत्रसम्म हामीले ल्याइ पुर्याउनुको निमित्त, यो हाम्रो कार्यक्रमलाई सुसम्पन्न गर्नको निमित्त हामी विभिन्न तह र तप्तामा रहेर चाहिँ हामीले काम, जिम्मेवारी कामहरू गरिरहेका छौँ। यसरी काम गर्ने क्रममा मैले पनि यो माङहिमको जुन डकुमेन्ट्री लेखाइ तथा छपाई विभिन्न कुराहरू चाहिँ मैले ऐतिहासिक कुराहरू खोज अनुसन्धान गरेर लेख्ने अथवा छपाउने कार्यहरू चाहिँ मेरो जिम्मेवारी कुरामा आइपरेको छ। त्यसरी नै मैले यो कार्यक्रमहरूलाई चाहिँ सुसम्पन्न गर्नको निमित्त मेरो क्षेत्रमा रहेर मेरो एङ्गलमा रहेर चाहिँ मैले भूमिका निर्वाह गरेको छु। यसरी नै अरू पनि जति पनि अब प्रतिनिधिहरू हुनुहुन्छ यहाँ यो माङहिमको प्रतिनिधि तथा पदाधिकारीहरू, उहाँहरूले पनि आफ्नो जिम्मेवारी लिएर चाहिँ आफ्नो तरिकाले चाहिँ वहन गरिराख्नु भएको छ। ऐतिहासिक देवसवार सँगसँगै यस मुइगुङ हङ्सीमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिमको समुद्घाटन तथा पामाङ मामाङज्यूहरूको ऐतिहासिक मुखारबिन्दुबाट आशीर्वचन श्रवण गर्नको निमित्त यही कार्तिक 25 गते हुन गइरहेको यस केराबारी गाउँपालिका वार्ड नम्बर 7 मुगुमा अवस्थित यस मुइगुङ हङ्सीमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिमको प्राङ्गणमा यो कार्यक्रम सुसम्पन्न भइरहेको छ। त्यसैले जति पनि देश विदेशमा रहनुभएका सम्पूर्ण किराँत धर्मावलम्बीहरू, गैर किराँतीहरू, विभिन्न व्यापारिक शैक्षिकदेखि लिएर चाहिँ विभिन्न तह र तब्कामा रहनुभएका विभिन्न धार्मिक तथा राजनीतिक क्षेत्रका प्रतिनिधि तथा पदाधिकारीहरूलाई यस हाम्रो मुइगुङ हङ्सीमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिमको यो विविध बृहत समारोह कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। सेवा।
ए सेवारो, मेरो शुभ नाम अमरदल मिघोक। यो केराबारी गाउँपालिका वार्ड नम्बर 7 मुहिङ्गुम औँसीमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिमको अध्यक्ष, 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द ज्यूको जयन्तीको शुभ अवसरमा यस केराबारी वार्ड नम्बर 7 मुहिङ्गुम औँसीमाङ लिङदेन फाल्गुनन्द मिङसो माङहिमको समुद्घाटन सहित शालिग अनावरण वर्तमान गुरुबाबु गुरुआमा ज्यूहरूको हस्तबौलीबाट हुन गइरहेकोले तमाम हाम्रो किराँत धर्मावलम्बी अन्य सबैमा यस निमन्त्रणालाई सहर्ष स्वीकारेर भव्य र सभ्य पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा सेवारो।
म कालुहाङ युवक, म चाहिँ किराँत साम्यो नालिफुवा मुजोदलुङ पान्जुबोको केन्द्रीय सदस्य। अनि तपाईहरुलाई म के जानकारी गराउन चाहन्छु भने यही मिति 2078 कार्तिक 25 गते 16औं राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङदेनज्यूको 137औं जन्म जयन्तीको पावन अवसरमा यही केराबारी गाउँपालिका वार्ड नम्बर 7 मा अवस्थित मुइङगुम फागुनन्द मिङसो माङहिमको उद्घाटन साथै 16औं राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङदेनज्यूको शालिग अनावरण हुन गइरहेकोले र यस माङहिम साथै शालिग उद्घाटन गर्नका लागि वर्तमान किराँत धर्मगुरु मुइङगुम आङसिमाङ आत्मानन्द लिङदेन सेङनु मुइङगुम आङसिमाङ साबा पवित्र हाङमा लिङदेन नु गुरु परिवारबाट हुन गइरहेकोले सम्पूर्ण किराँत भक्तजनहरूमा उपस्थितिका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो कार्तिक 25 गतेको कार्यक्रमको मुख्य आकर्षणको रूपमा चाहिँ अहिलेको हाम्रो नयाँ मुख्यमन्त्री माननीय राजेन्द्र राईको पनि उपस्थित रहनेछ। त्यसैगरी हाम्रो वर्तमान किराँत धर्मगुरु तथा किराँत गुरुमाको पनि उपस्थिति रहनेछ। यस विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण हामी आफ्नो आफ्नो घरमा बस्न बाध्य भएका थियौँ र हामी बीच सामाजिक दूरी पनि अत्यन्तै बढी भइरहेको थियो। त्यसलाई मध्यनजर गर्दै पनि हामीले सामाजिक एकता गराउने उद्देश्यले र एउटा समाजमा शान्तिको सन्देश दिने उद्देश्यले पनि हामीले यस कार्यक्रमको हामीले आयोजना गरेका छौँ।
म सुरेन्द्र चबेगु यस कार्यक्रमको आयोजक समितिमा रहेर काम गरिरहेको छु र अहिले हाम्रो यस कार्यक्रम हुन गइरहेको चाहिँ महागुरु फाल्गुनन्द लिङदेनज्यूको 137औं जन्म जयन्तीको अवसरमा तपाईहरुले यहाँनिर मेरो पछाडि भौतिक संरचना के कति बनेको छ थोरै क्यामेराले कैद गरिरहेको अवस्था छ, यो मैले भनिरहन जरुर छैन। र अब यस माङहिमलाई जे भौतिक विकासको लागि, भौतिक निर्माणको लागि हामीलाई आर्थिक अभाव भएको हुनाले म स्थानीय र राज्यसम्म पनि सहयोगको र देश विदेश रहेको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको पनि अपिल गर्न चाहन्छु। र यसमा यो धर्मलाई सम्वर्धन र प्रमोट गर्दै लानको निमित्त तपाईँ हाम्रो ठुलो भूमिका रहनेछ र यस कार्यक्रम हुन गइरहेको छ र यस कार्यक्रममा हाम्रो किराँत धर्मावलम्बीहरू मात्रै नभएर गैर किराँतीहरूलाई पनि यस कार्यक्रममा उपस्थित र सहभागी भइदिन हुन म विनम्र अनुरोध गर्दछु, गर्न चाहन्छु। आशीर्वाद।